अब तपाईँले यो एउटा यो छ, एउटा यो जुन चाहिँ याङगाङको काण्ड छ, तपाईँले जुन कल्चर हेरिटेज पार्क छ, यो साधारण आगो लागेको होइन। तपाईँलाई मैले बिल्डिङ देखाएँ, फेसबुकमा पनि हेर्नुभयो, तपाईँले लाइभ पनि गएर हेर्नु भएको छ त्यो बिल्डिङ। यो बिल्डिङमा पनि तपाईँ हामी जम्मै धुरेर चाहिँ 20 लिटर मट्टीतेलको पुल्ठो बनाएर डढाउँदा चाहिँ 1 घन्टामा पनि आगो सल्किँदैन त्यो बिल्डिङ। अनि त्यो हल कत्रो छ तपाईँले देख्नु भएको छ, कति ठुलो हल छ त्यहाँ। एउटा पुल्ठो र एउटा मचिसले आगो सल्किने चिज होइन। तपाईँहरू पनि गएर स्थलगत अब सायद लान्छ होला सरकारले होइन, कुनै दिन लान्छ होला, नभए हामीसँग भए पनि जाउँ। त्यो एउटा मचिसको ठुन्काले एउटा सानो झोसले लाउने चिज हो, आगो लाउने ठाउँ छैन त्यहाँनिर। त्यहाँ इलेक्ट्रिक छैन, इलेक्ट्रिक सप्लाई छैन भन्छ, त्यहाँ इलेक्ट्रिक सर्किट हुने कुरा पनि छैन। अनि यो चाहिँ सुनियोजित ढङ्गमा यो घटना घटिएको छ। म यसमा भन्छु तपाईँलाई विस्तृत रूपमा। हिजो 3 बजेर 3:30 बजी गाउँले चाल पाएपछि त्यसो सुरु भयो। त्यहाँदेखि जुन चाहिँ फायर राबङलाई खबर गर्यो, याङगाङदेखि राबङको फायर अनि सिङतामको लागि फायरलाई त्यहाँ पञ्चायत बाबुले खबर गर्नुभयो। तर उहाँहरू आउनु तपाईँलाई थाहा छ, सिङताम र याङगाङको हालत बाटो त्यस्तो छ, अहिले बन्द हुन्छ के हुन्छ, त्यहाँदेखि फेरि राबङको पनि त्यस्तै छ। उहाँहरू आउँदा आउँदा यो सबै प्रथम जम्मै जलिसकेको थियो। अन्तमा आएर उहाँहरूले 7 बजीसम्ममा तर पनि उहाँहरूले आएर अलिअलि रहेको सबै निभाउनु भयो। अनि हामीले गएर त्यहाँ स्थलगत गतमा हामी मसँग हाम्रो विधायिका म्याडम हामी सँगै थियौँ बिहामा। यहाँ फेरि यस्तो छ नि, म तपाईँहरूसँग बोल्नु त अर्को कुरा, तपाईँहरूको अगाडि म गवाई पनि आएको यहाँनिर। अब त्यो त मैले जलायो भनिहाल्छ नि त, भरे भन्छ उनीहरूले प्रेस कन्फरेन्स गरेर। त्यसरी म छिटो छिटो तपाईँहरूसँग 11 बजी आएर यहाँनिर चाहिँ सत्यापित गरेको याखाले होइन भनेर। किन मलाई त लगाइहाल्छ, म नदोष निर्दोष मान्छेलाई लगेर थुनिहाल्छ भनेपछि त्यो डढाएको त याखाले यो रिसले चाहिँ आगो जलायो भनेर चाहिँ भरे अहिले भरे विकासले कहाँ भरे बोलाउँछ होला तपाईँहरूलाई भन्छ। त्यसले गर्दा म तपाईँ भनेको, त्यसले गर्दा म हिजोको घटनामा चाहिँ हाम्रो एमएलए साहिबा, हाम्रो राजकुमारी म्याडम, हामी त्यसै गाउँ समाजको बिहा हुन्छ होइन, सानो सानो बिहा हुन्छ, अब एमएलए साहबहरू हामी जानुपर्छ, हामी सँगसँगै थियौँ हिजो। अनि बिहामा हामी उहाँ त एसेम्ब्ली यहाँ एटेन्ड गरेर बिहामा आइपुग्नु भएको थियो। हामी पनि एउटा दुईवटा बिहा सकाएर बिहा साम्रो एउटा भुटियाको बहिनीको बिहा थियो, अनि उहाँ हामी त्यहाँ भेला भयौँ। त्यहीँनिर हामी सबैले एकै ठाउँ सुनेको त्यो घटना चाहिँ यस्तो भयो, आगो लाग्यो भनेर चाहिँ। अनि त्यहाँ एकछिनबाट त फेसबुकमा आइगयो। 14 करोडको कुरा गर्दैछु, मामुली कुरो होइन नि त यो। यत्रो ठुलो त्यहाँ क्षति हुँदा चाहिँ सरकारको जिम्मेवारी मान्छे कोही छैन, त्यहाँदेखि गएर डिस्ट्रिक्ट डिसी कोही छैन, डिसी छैन, एडिसी पनि छैन, एसपी पनि छैन, एसडिपिएम छैन, पिआई पनि छैन। यो चाहिँ सुनियोजित ढङ्गमा सबै साइड लागेर चाहिँ केमिकल, कुनै न कुनै केमिकल प्रयोग गरेर यो आगो लगाइदिएको हो। यो केमिकल चाहिँ आर्मीको हुन्छ, यस्तो खालको केमिकल डढाउने तपाईँहरूलाई याद छैन, आतङ्कवादी बसेको केमिकल हानेर आगो लाएर बिल्डिङ डढाएको देख्नु भएको छ। अनि पुलिसकोमा हुन्छ यो। म तपाईँलाई यहाँ भन्नु चाहन्छु, यो अर्गनाइज क्राइम हो, यो सबै मिलेको नि। अब त्यहाँ मिलाएर चाहिँ कोही नभएको बेलामा त्यहाँनिर यो खालको काण्ड गराइयो। किन गराइयो लो त्यसो भने याखाले किन भन्दैछ यसो भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। किन गराइयो त भन्दाखेरि यो पनि बेची खाने मेलो हो। यो एउटा त बेची खाने मेलो, किन फिल्म सिटीको नाममा को कसो नाममा तल हाम्रो मित्तल दाजुहरूलाई, मित्तल मामाहरू छ नि उहाँको त तल अहिले माउलीहरू, मित्तल मामाहरूलाई त्यो दिने एउटा हो। अर्को कुरा के हो भने चाहिँ यहाँ सिरियस कुरा, गम्भीर कुरा, मैले अघि यहाँ अमेरिकाको कुराहरू लिएर आउँदै थिएँ। कुरा के हो भनेदेखि चाहिँ पवन चामलिङको इतिहास मेटाउने काम गर्दैछ।
अविनाश याखाले के भनेको छ भने यो साधारण आगो लागेको होइन, तपाईँ हामी साधारण मिलेर चाहिँ 20 लिटर मट्टीतेलको पुल्ठो डढाएर जलाउँदा पनि जल्दैन, 1 घन्टामा पनि जलिसक्दैन। त्यो हल कति ठुलो छ त्यो तपाईँले पनि देख्नुभएको छ। एउटा पुल्ठो र एउटा माचिसले त्यो हल सल्किने चिज होइन, यो सुनियोजित ढङ्गले गरिएको हो। अनि फायर स्टेसन राबङ्लामा पञ्चायती कोले खबर गर्यो, अनि तपाईँलाई यादै छ राबङ्ला र कता कताबाट यहाँनिर फायर गाडीहरू आइपुग्नु 1 घन्टाभन्दा बेसी लाग्छ भनेको छ। हेर्नुहोस् है, लु हेर्नुहोस् त, यहाँनिर पहिला आफ्नो प्रेजेन्स क्रिएट गर्यो, आफ्नो विटनेस क्रिएट गर्यो, त्यसको बादमा आफूले गवाही दिँदैछ यो चाहिँ यति ठुलो बिल्डिङ हो, 20 लिटर मट्टी तेलले पनि 1 घन्टामा जलिसक्दैन भनेपछि निकै जल्नु यसलाई टाइम लाग्छ, अनि फायरको गाडी निभाउनु आउनु पनि टाइम लाग्छ। लु भन्नुहोस् त, कुरा कहाँ मिल्दैछ, कसको मानसिकताले यो काम गर्दैछ? अविनाश याखाले यो जवाब दिनुपर्छ। फायर टेन्डर कहाँ छ, फायरको दमकल गाडी कहाँबाट आउनुपर्छ, अनि यो जल्नुको लागि कति घन्टा टाइम लाग्छ, यसको क्यालकुलेसन हुँदैछ यहाँ। कसले आज प्रेस कन्फरेन्स गर्ने अनि सरकारलाई आरोप लगाउने व्यक्तिले। अनि यो सुन्दै जानुभयो भने उहाँले के भनेको छ, यो केमिकल लगाएर जलाइएको हो। अब मर्तेल अब 1 घन्टामा त फायरको गाडी आइपुग्ने भयो। हेर्नुहोस् है, बाटोघाटो भत्किएको भए तापनि 1 घन्टामा चाहिँ राबङ्लाबाट सिङतामबाट गाडी आइपुग्ने भयो 1 घन्टामा। अब 1 घन्टामा चाहिँ फेरि मर्तेलले जलिसक्दैन भन्दैछ भनेपछि जलिसकाउनु पर्ने भयो सोच अनुसार।
गर्दा मलतेलको युज होइन, यहाँ चाहिँ केमिकलकै युज हुनुपर्छ भनेर कसले प्लान बनायो? कसले प्लान बनायो यो? मलतेलले 1 घन्टामा त फायरको गाडी आइपुग्छ, दमकल, 1 घन्टाभित्र 20 लिटर मलतेलले पनि जल्दैन भनेपछि यो चाहिँ केमिकल लगाउनुपर्छ भनेर कसले सोच बनायो? अनि उसले के भनेको छ, यो केमिकल चाहिँ खालि आर्मी र पुलिसमा मात्र पाइन्छ। कसले गवाही दिँदैछ, कसले स्टेटमेन्ट दिँदैछ? अविनाश याखाले। यो केमिकल चाहिँ पुलिस अनि आर्मीमा मात्रै पाइन्छ। अनि उनले बोल्दै बोल्दै गएर के भनेको छ, के भनेको छ, म चाहिँ होम डिपार्टमेन्टमा काम गर्थेँ र म चाहिँ नाम लिनु पर्यो, उहाँले लिएको छ, आइपिएस जसवीर सिंहको अन्डरमा काम गर्थेँ, म चाहिँ होम डिपार्टमेन्टको कर्मचारी। होम डिपार्टमेन्टमा त पुलिसहरू हुन्छ त, होइन? लु भन्नुहोस् त, होम डिपार्टमेन्टमा को हुन्छ? पुलिसको ज्ञान भएको। यता अविनाश याखाले भन्दैछ म होम डिपार्टमेन्टमा काम गर्थेँ भनेको पुलिस जस्तै काम गर्थेँ भनेको नि त, उसले पुलिसको सबै ज्ञान हुन्छ भनेको। उता के भन्दैछ, यो केमिकल त पुलिसकोमा मात्रै पाउँछ भनेर। लु हेर्नुहोस् त, चोर यसरी पक्रा पर्छ। र आज उनकै कुराबाट म भन्न चाहन्छु, हामीले डाउट गरेको होइन, अविनाश याखा आफैले यो बिल्डिङ जलाउनेमा कता कता म आफै पनि इन्भल्भ छु कि भनेर इसारा गर्दैछ। पुलिसले यसको अब इन्भेस्टिगेसन गर्नुपर्छ।